साथीहरू, हामी बर्दिया पर्वतदेखि बर्दिया लगभग 22-23 घन्टा बसको बाटो आइसकेका थियौँ। यहाँ हाम्रो बुवा हुनुहुन्छ, यतापट्टि फुपू हुनुहुन्छ, यतापट्टि ठुलो पुसाजु हुनुहुन्छ। पुसाजु घर पनि वहीँ पर्वत नै हो। फुपूको त वहीँ हाम्रो बुवाको ठुलो दिदी भनेपछि यसरी भेट भइएको छ। कति वर्षमा भेट भयो दिदी भाइको?
35।
35 वर्षमा है। ल कुरा त हुन्थ्यो भिडियो कलमा, तर पनि 35 वर्षपछि भेट भएको छ है बर्दियामा अहिले तारातालमा।
होइन दिदी, 35मा भइयो का?
मैले त जान्दिनँ।
कति भयो? 35 वर्षमा बल्ल भेट्नु भएन, त्यहाँभन्दा पहिला भेट्नुभएको थिएन।
35 वर्ष पहिला एकपटक भेटेको।
35 वर्षमा बल्ल भेट भएको छ है। एकदमै टाढा अनि त्यस्तै त्यस्तै समस्याले गर्दा यसरी पहिलोचोटि भेट भएको छ। यता पुसाजु हुनुहुन्छ। पुसाजु कति भयो नगएको पहाड?
भयो, दुई फेर गएन नै गएको छैन भयो।
दुई फेरा भनेपछि पुसाजु पनि धेरै वर्ष भयो। चितवन चितवन र बर्दिया आइसकेको है। त्यतापट्टि माइततिरको त सबै बिर्सिसक्नु होला फुपूले। फुपू नै नगएको त धेरै भयो होला कि 35 वर्षमा नगएको।
बिहार देखाउन जानु भने कति साल भयो बिहारको?
5 वर्षको म आउँदाखेरि बा।
म 5 वर्षको फुपू आउँदा।
55 वर्ष भयो।
दिल्ली दाइसित
55, 56, 57 वर्ष।
गाई चराउन त्यो चाहिँ कर्सापरी लिएर आएको थियो
57।
हो,
म आउँदा,
57 वर्ष भएछ हजुर नगएको।
सम्झ्यो? दिल्ली दाइसित गाई हेर्न घरको पछाडि म हिँड्दाखेरि।
अँ थिएँ।
57 वर्ष भयो बाबा।
गोरु बाटार मितबाको गोरु हेरेको थिएँ मैले।
तिमीले नि खिच्ने हो।
यतापट्टि यहाँ पुसाजु हुनुहुन्छ। 57 वर्ष भयो फुपू नगएको, तर बुवाले भनेको भेटेको 35 वर्षपछि टक्क लाएर दिदीलाई भेट्नुभएको छ है।
कसलाई भनेको?
मैले माडिया भेटेको नि हजुरलाई, वहाँबाट माडी गएर माडिया भेटेर अनि अहिले 35 वर्ष भयो।
मारिया भेटो भएको त नि। आउने भनेको हो के अरे, आएन।
यसरी हामी बर्दियामा टक्क भेटघाटको लागि। ल यता नानीहरू फेरि है मेरो खिच्दै आएको छन्।
आयो, उति बेला आइहाल्यो, अब सम्मै ठाउँमा बसिन्थ्यो।
यस्तै हो अब टाढाको बाटो, अनि विशेष गरी पहिला पहिला फोन हुन्थेन, केही हुन्थेन होइन, त्यसले गर्दा सम्पर्क हुन्थेन, बिस्तारै सम्पर्क भएर यसरी भेटघाट भएको छ है बर्दियाको तारातालमा है।
अहिले यहाँ आइन्थ्यो के अरे,
यहाँ फेरि पुसाजलाई धुवाकोटे भनेपछि सबले चिन्छन् यो एरियामा है फेरि।
बसमा अरे त्यहाँ
ल यतापट्टि फुपूले पालेको अब हेरौँ न के के छन्। यतापट्टि बाख्राहरू पनि रहेछन् टन्न है, खसी
बाहिरबाट एउटा देखा, अब भित्र लुक्यो।
खसी छन् है। यतापट्टि कोइलाहरू सब चट्ट लाएर यता छन् चट्टहरू।
अब यता खाने यता खोरा दुइटा।
एरिया पनि एकदम ठिक छ। यतापट्टि भैँसीहरू पनि रहेछ टन्न लाएर, एकदम दुध दिन्छ टन्नै। यतापट्टि बर्दिया जुन ताराताल अनि लाली बजार है, यस्तै लाली बजार। नानीहरू खेलिरहेको छन् यतापट्टि। यताको एरिया पनि देखाउँदैछु। ओहो गाउँ एकदम राम्रो हुन्छ बर्दियामा खेती भने सबसम्म एरिया हुन्छ। अब जस तराई मधेस। म पनि धेरै पहिला 15-12 वर्ष पहिला आएको थिएँ। यतापट्टि सर अनि है कति रमाइलो छ। बाफ्रे बाफ्रे बाफ्रे, अलि हल्का त्यस्तो गर्मी छैन, शीतलो छ। किन भन्दा अहिले त्यति गर्मी समय भइसकेको छैन। अहिले मार्च 1 गते भनेपछि
बहिनी पछि पछि छोरी, बहिनी के भन्दा छोरी होला नि।
पानी पेल्ने हो यसलाई के आउँछ आफै।
आउन
अनि यसको आफै आउने हो।
म तिमी गइनौ
बत्ती भयो, अब
ए
गइनौ।
बत्ती भयो, आयो रुख लाग्छ
भयो भयो भयो, मेसिनबाट आउँदो रहेछ है।
आउँछ अब।
आइ आइ
पानी आयो।
ल एकदमै रमाइलो भएको छ धेरै पछि भेट्दा।
ल हेर पानी दिई, म बन्द गरिदिन्छु।
ओहो नि ल मारिदिनु भयो देखेँ, छली नयाँ हुने रहेछ। ल